साथीहरू, विदेश बसेर आइफ्लेक्स एप युज गर्ने कसरी भन्ने बारे आज तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि च्यानल सब्स्क्राइब गरिदिनु होला। विदेशमा हुनुहुने साथीहरूले विदेशबाटै सञ्चालन भएको च्यानल हो, त्यसैले सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईलाई चाहिने जानकारीहरू यहाँ आउनेछन् र केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला भन्न चाहन्छु। विदेशमा बसेर पनि आइफ्लेक्स एप हामीले युज गर्न सक्छौँ, जुन VPN को थ्रु हो। साथीहरू, VPN को थ्रु हामीले आइफ्लेक्स एप युज गर्न सक्छौँ र त्यहाँ अपडेट भएका नयाँ नयाँ नेपाली चलचित्रहरू हेर्न सक्छौँ। त्यसको लागि तपाईले आइफ्लेक्स एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसको लागि एउटा VPN पनि डाउनलोड गर्नुपर्ने हुन्छ। VPN को बारेमा र आइफ्लेक्स एपको बारेमा र कुन मुभी अपलोड हुँदैछ, आइफ्लेक्स आज पनि एउटा मुभी अपलोड हुँदैछ र प्रत्येक शुक्रबार एउटा नयाँ चलचित्र अपडेट हुने गर्छ आइफ्लेक्स एपमा। सुरु गरौँ भिडियोतर्फ। बसेर पनि आइफ्लेक्स एप युज गर्ने तरिका यस्तो छ। सर्वप्रथम त तपाईले मोबाइलको प्ले स्टोरमा जानुहोस् र आइफ्लेक्स एप सर्च गर्नुहोस्। नयाँ नयाँ नेपाली चलचित्र हेर्नका लागि आइफ्लेक्स एप एकदमै जरुरी छ यो समयमा। र युट्युबमा नेपाली चलचित्र, नयाँ नेपाली चलचित्रहरू अपडेट हुँदैनन् अचेल फोपी आइफ्लेक्स एपमा मात्रै हुने गर्छन्। आइफ्लेक्स यो एउटा नेपालको एप हो, नेपालको एनसिएलले निकालेको एप हो र यो नेपालमा मात्रै चल्छ, विदेशमा पनि चल्छ तर विदेशमा विदेशकै लोकेसनमा चल्छ। त्यसैले नेपालको लोकेसनमा हामीले बनाउनु पर्ने हुन्छ। आइफ्लेक्स एप डाउनलोड गर्नुहोला र मैले अलरेडी डाउनलोड गरिसकेको छु। र अर्को एप छ VPN को एप, जुन नेपालमा कनेक्ट हुन्छ, जुन अरू VPN मा नेपालको कनेक्ट हुन्न, एक्सप्रेस VPN। Express VPN search गरेर एक्सप्रेस VPN download गर्नुहोला। यो VPN download गर्नुहोला। यो VPN 7 दिनको लागि फ्री छ र 7 दिन पश्चात यो VPN मा प्रत्येक महिना $8 तिर्नुभयो भने तपाईले VPN चलाउन युज गर्न सक्नुहुनेछ र वर्षको 12देखि 18 डलरसम्म यसले लिने गर्छ। 7 दिन भने तपाईलाई टोटल्ली फ्री छ। 7 दिन पश्चात पनि फ्री बनाउनु परेमा त्यसको लागि म अर्को भिडियो बनाउने छु तपाईहरुको लागि। 7 दिनपछि कसरी युज गर्ने यो VPN को बारे लागि भनेर अर्को भिडियो बनाउने छु। अरू VPN मा नेपालको लोकेसन छैन साथीहरू, त्यसैले यही VPN download गर्नुहोला। अरू VPN download गरेर आफ्नो मोबाइललाई खराब नगर्नुहोला। सर्वप्रथम VPN मै जाउँ नेपाल कनेक्ट गर्नुको लागि। VPN मा हामीले फ्री ट्युटोरियलमा क्लिक गर्नेछौँ र यहाँ इमेल हाल्नेछौँ। मैले इमेल हालिसकेको छु र सिङ गरेको छु, हुँदैछ। यसो एलाउ गरिदिनु होला यहाँ। अब यहाँ यस्तो तरिकाले देखाउनेछ। मैले एक दिन यो VPN लाई युज गरिसकेको हुनाले 6 दिन मात्र देखाएको छ, तपाईहरुकोमा 7 दिन देखाउनेछ। र यहाँ नेपाल लोकेसनमा क्लिक गर्नुहोला, यहाँ क्लिक गर्नुहोला र नेपाल सिलेक्ट गर्नुहोला। यहाँ नेपाल आउनेछ। अरू VPN मा छैन साथीहरू, अरू VPN download गरेर मोबाइलको MB खतम गर्ने काम नगर्नुहोला। अरू VPN एपमा नेपालको लोकेसन पाउनुहुने छैन। र नेपालको लोकेसन कनेक्ट हुँदैछ, कनेक्ट भइसकेको छ। कनेक्ट भइसकेको नेपालको लोकेसनमा यहाँ माथि हेर्न सक्नुहुनेछ, कनेक्ट भइसकेको छ। एक्सप्रेस VPN Nepal भनेर यहाँ देखाइसकेको छ। र हामीले आइफ्लेक्स एप ओपन गर्नेछौँ। अब हेर्नुहोस्, सब नेपालका चलचित्रहरू देखाउनेछन् यहाँ आइफ्लेक्स एपमा। हेर्नुहोस्, धुम, जीवन ल्युटेलको धुम फिल्म यही हप्ता, आज शुक्रबार आउँदैछ। यो अपलोड भएको छैन, पोस्टर मात्र सार्वजनिक गरिएको छ। अर्को हप्ता भने 2 रुपियाँ तपाईहरुले हेर्न सक्नुहुनेछ आइफ्लेक्स एपमा। 2 रुपियाँ तपाईले विदेशबाट भए पनि नेपालबाट भए पनि हेर्न सक्नुहुनेछ। आइफ्लेक्स एपमा विदेशमा हुनुहुने साथीहरूको लागि कृपया नम्बर माग्न सक्छ। त्यसको लागि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि तपाईहरुले आइफ्लेक्स एपलाई क्लिक गरेर एप इन्फोमा गएर तपाईले यसलाई यस्तो स्टप गरिदिनु पर्ने हुन्छ। स्टप गरिसकेपछि फेरि ओपन गर्नुहोला र नम्बर माग्ने छैन। यति गरेपछि तपाईले आइफ्लेक्स एप विदेशमा बसेर पनि युज गर्न सक्नुहुन्छ। नयाँ नेपाली चलचित्र यसमा अपडेट हुने चलचित्रहरू हेर्न सक्नुहुनेछ।
नेपाली चलचित्रका लागि अर्को एप भनेको फोपी रहेको छ। फोपीको बारेमा तपाईहरुलाई मैले भिडियोमा बताइसकेको छु, त्यसको भिडियो मैले डिस्क्रिप्सनमा हालिदिनेछु, त्यसलाई पनि हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। विदेशमा हुनुहुने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यस्तै अपडेटका लागि च्यानल सब्सक्राइब गर्न एकदमै जरुरी छ तपाईँहरूले।